1.5 वर्ष अघि आमा बितिन, 3 महिना अघि मोटरसाइकल दुर्घटनामा भाइ अस्ताए। अमेरिकामा मृत्युसँग लड्दा लड्दै आज दाई पनि अस्ताए। भनिन्छ नि, दिन लागेपछि कसैको केही लाग्दैन। बर्दियाको बढैयाताल गाउँपालिका 5 राजापुरका 56 वर्षीय मिनराज पंगेनीको जीवनमा यस्तै भएको छ। उनले यो 1.5 वर्षको अन्तरालमा श्रीमती र दुई छोरालाई गुमाएका छन्। अमेरिकामा चौथो स्टेजमा पुगेको ब्रेन क्यान्सरसँग संघर्ष गरिरहेका जेठो छोरा विवेक पंगेनीको पनि आज निधन भएको छ। 1.5 वर्ष अघि मिनराजले श्रीमतीलाई अल्पायुमै गुमाएका थिए। त्यो पीडाबाट बाहिर निस्कन नपाउँदै जेठो छोरा विवेकलाई ब्रेन क्यान्सर भएको थियो। विवेक अमेरिकाको अस्पतालमा मृत्युसँग लडिरहेका बेला यता नेपालमा मिनराजका कान्छा छोरा विपिनको सडक दुर्घटनामा असामयिक निधन भएको थियो। मिनराजका कान्छा छोरा विवेकका भाइ विपिन गत भदौ 21 गते शुक्रबार तीजको दिन मोटरसाइकल चलाएर आफू काम गर्ने नेपालगञ्ज स्थित गाडी कम्पनीको सोरुममा गएका थिए। मोटरसाइकलमा फर्कदै गरेका विपिनको साँझ 8 बजे खजुरा बजार नजिकै दुर्घटनामा परेर मृत्यु भएको थियो। जेठो छोरा मृत्युसँग लडिरहेका बेला कान्छो छोरा गुमाएपछि असह्य पीडाको भारीले थिचिएका बुवामाथि अहिले पुनः अर्को वज्रपात परेको छ। मिनराजका जेठो छोरा विवेक र बुहारी सिर्जना अध्ययनका लागि अमेरिका गए लगत्तै नेपालमा आमाको निधन भएको थियो। त्यसपछि उनीहरू आमाको काजक्रिया गर्न नेपाल फर्किएका थिए। काजक्रिया सकेर अमेरिका फर्किएको एक सातामै विवेक बिरामी परेका थिए। अस्पतालमा परीक्षण गराउँदा ब्रेन क्यान्सर देखिएको थियो। त्यसयता सिर्जनाले एकछिन पनि श्रीमानको साथ छोडेकी थिएनन्। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गराइरहेकी थिइन्। श्रीमानलाई बचाउन आफ्नो सबै बलबुता खर्च गरेकी थिइन् सिर्जनाले, तर दैवको अगाडि कसैको केही लागेन। अन्तत विवेकको उपचारको क्रममै अमेरिकामै निधन भएको हो। दैवको निष्ठुरीपनले कहिलेकाहीँ मान्छेको जीवनलाई यसरी ठग्छ जसले सिङ्गो हृदयलाई चिथोर्छ। विवेक पंगेनी र उनकी पत्नी सिर्जना सुवेदीको जीवनमा भएको यो घटनाले प्रेम, त्याग र संघर्षको प्रकाष्ठ देखाएको छ। कलियुगको मुना मदनका रूपमा परिचित थियो यो जोडी। जीवनमा आएका भयंकर पीडाले अहिले सबैलाई भावुक बनाएको छ। सिर्जनाको यो संघर्ष केवल विवेकको उपचारसम्म सीमित थिएन। उनी आफ्ना पति बचाउन आफूलाई साँचो अर्थमा जीवनसाथीका रूपमा प्रस्तुत गरिरहेकी थिइन्। सामाजिक सञ्जाल टिकटक मार्फत श्रीमानको स्वास्थ्य अवस्थाबारे नियमित जानकारी गराउन र सहयोग संकलन गर्न उनी क्रियाशील रहिन्। लाखौं शुभचिन्तकले उनीहरूलाई प्रार्थना समेटेर आर्थिक सहयोग पनि गरे, तर लाख कोसिस गर्दा पनि दैवको निष्ठुरीपनका अगाडि सिर्जनाको बलबुताले केही गर्न सकेन। हुन त श्रीमान श्रीमतीको जोडी जीवनभर जस्तो सुकै परिस्थितिमा पनि रहने भएकाले जीवनसाथी भनी नामाकरण गरिएको होला, तर पुँजीवादी समाज त्यसमाथि पनि व्यक्तिवादी बन्दै गएको हाम्रो सामाजिक संरचनाका लागि सिर्जना एक उदाहरणीय नारी पात्र बनेकी थिइन्। रोगका कारण भौतिक शास्त्रमा पीएचडी गर्नलाई पूर्ण छात्रवृत्ति कोटामा अमेरिका पुगेका विवेकको पीएचडी मात्र होइन, सिर्जनाका सपना पनि विवेकसँगै गलेका छन्।